नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सचिव एवं महाधिवेशन 11औं महाधिवेशनको आवास व्यवस्थापन समितिका संयोजक छविलाल विश्वकर्मा। उहाँसँग हामी नेकपा एमालेको आसन्न 11औं महाधिवेशन र त्यो महाधिवेशन खास गरी एमालेको यो महाधिवेशन नीतिभन्दा पनि नेतृत्वमा केन्द्रित हुने भएको हुनाले उद्घाटन र उद्घाटन लगत्तै सुरु हुने बन्द सत्रमा नेतृत्व चयनको विषयले प्राथमिकता पाउनेछ। कसरी नेकपा एमाले 11औं महाधिवेशनमा नेतृत्व चयन गर्दैछ? खास गरी अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनमा आफू सर्वसम्मत अध्यक्ष हुने मनाशय सार्वजनिक गरिसक्नु भएको छ र उहाँले भावी दिनमा आफू एमालेको अध्यक्ष हुने नहुने निर्कुल गरी नसकेको भनेर पनि बताउँदै आउनुभएको छ। र यही सन्दर्भमा केन्द्रित रहेर नेकपा एमालेको नेतृत्व चयन जसरी पेचिलो बन्ने परिस्थिति बन्दै गएको छ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा उहाँले टिम बनाउने जुन प्रयास गरिरहनु भएको छ र त्यो रोक्नका लागि संस्थापन अर्थात् अध्यक्ष केपी शर्मा ओली र उहाँ निकटका नेताहरूले जुन प्रयास गरिरहनु भएको छ, यो बिचमा नेकपा एमाले अब पदाधिकारी चयन र नेतृत्व समग्र पार्टीको केन्द्रीय समितिको नेतृत्व चयन कसरी अगाडि बढाउँछ, निर्वाचन प्रक्रिया अवलम्बन गर्छ या सहमतिमै केही सन्देश दिने प्रयास गर्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छु।
अब सुरुवात चाहिँ तपाईँहरूको शनिबारबाट सुरु हुने 11औं महाधिवेशनको, अब तपाईँ त आवास व्यवस्थापनको संयोजक हुनुहुन्छ होइन, भक्तपुरको सल्लाहगारीमा जुन तयारी भइराखेको छ उद्घाटन सत्रको, अब उद्घाटन सत्रमा देशभरिबाट आउने प्रतिनिधिको आवासको व्यवस्थापन यो कसरी मिलाउनु भएको छ?
पहिलो कुरा, नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशन भोलिदेखि प्रारम्भ हुँदैछ। भोलि शुभारम्भ हुने हो र त्यो शुभारम्भलाई हामीले धेरै भव्य, सभ्य र सार्थक सफल बनाउने हिसाबले हामी तयारीमा छौँ। तयारी अन्तिम चरणमा पुगि नै सकेको छ। आवास व्यवस्थापनसँग जोडिएको विषयमा आम रूपमा प्रतिनिधिहरूको व्यवस्था गरिएको छैन। आवासको प्रतिनिधिहरूको लागि आम रूपमा आवासको व्यवस्था छैन। तर जसलाई अप्ठ्यारो छ, असजिलो छ, उहाँहरूले आफ्नो भूगोलको जिल्ला अध्यक्ष, प्रदेशको प्रदेश अध्यक्षको माध्यमबाट उहाँहरूले बताउनुहुन्छ।
उहाँहरूले आफैले व्यवस्था गर्नु पर्यो
जिल्ला र प्रदेशको अध्यक्षहरूले आफ्नो जिल्ला वा प्रदेशका प्रतिनिधिहरूको स्थिति के छ भन्ने कुराको पहिचान गरिसके पछाडि उहाँहरूले जानकारी दिनुहुन्छ र हाम्रो सम्बन्धित जिल्लाको सम्पर्क मञ्च छ, प्रदेशको सम्पर्क कमिटी छ। सम्बन्धित जिल्ला र प्रदेशको सम्पर्क मञ्चले होमस्टेका हिसाबले आफ्ना साथीहरूको घरमा नै साथीहरूको सेक्रिफाइसमा, उहाँहरूको योगदानमा, उहाँहरूको व्यवस्थापनमा चाहिँ यो आवासको व्यवस्था हुने हो। त्यसैले हामीलाई धेरै अप्ठ्यारो छैन यो सन्दर्भमा।
भनेको पार्टीले त्यसको दायित्व लिँदैन। दायित्व त
लिनु त्यस्तो पर्यो भनेदेखि हो, तर हाम्रो आफ्नो व्यवस्थापन हाम्रो सम्पर्क मञ्चले गरि नै हाल्छ। यसमा धेरै ठुलो चाहिँ लोड पर्ने खालको स्थिति छैन।
सल्लाहगारीको त्यो सभा उद्घाटन सत्र होइन, विभिन्न राजनीतिक दलका अध्यक्षहरूलाई निमन्त्रणा पनि गर्नुभएको छ होइन।
हजुर हजुर, हो
त्यो सभामा चाहिँ तपाईँहरूले जस्तो चितवनको 10औं महाधिवेशन त्यहाँ म आफै फिल्ड रिपोर्टिङमा हुँदाखेरि देखिएको थियो, सौरादेखि नारायण घाटको नारायणी नदीको किनारसम्मको त्यो लाभा लस्कर, त्यो भिड यो पटक कस्तो हुन्छ?
हो। अब हामीले विदेश स्थित विभिन्न राजनीतिक दलहरूलाई पनि आमन्त्रण गरेका छौँ, तर भौतिक रूपमा भन्दा पनि उहाँहरूको शुभकामना प्राप्त गर्ने हिसाबले त्यो बहुतै राम्रो रेस्पोन्स आएको छ। त्यो शुभकामना सन्देश उहाँहरूको तर्फबाट प्राप्त भएपछि त्यो प्रस्तुत गर्ने विषय भयो। देशभित्रका राजनीतिक दलका प्रमुखहरूलाई हामीले आमन्त्रण गरेका छौँ र त्यो औपचारिक रूपमा गरिएको आमन्त्रणलाई सबैले सकारात्मक रूपमा लिनुभएको छ। त्यस हिसाबले उहाँहरूको उपस्थिति रहनेछ। यहाँ नेपाल स्थित विभिन्न देशका जो राजदूतावासहरू छन्, कूटनीतिक नियोगहरू छन्, उहाँहरूलाई पनि आमन्त्रण गरिएको छ र हाम्रो निर्वाचनसँग जोडिएको विषयभन्दा पहिले नै यो हुने भएको कारणले यो उद्घाटन समारोह न हो। त्यसो भए हुनाले हाम्रो योसँग सम्बन्धित रहेको समिति हाम्रो रघुवीर महासेठको संयोजकत्वमा छ। उहाँहरूले यो कामलाई लगभग सम्पन्न गरि नै सक्नु भएको छ।
जस्तो समाचारहरू पढियो होइन, अहिले परिस्थिति भदौ 23 र 24 को घटनापछि परिस्थिति बदलिएको छ मुलुकको, राजनीतिक घटनाक्रम नयाँ ढङ्गबाट अगाडि बढेको छ।
हजुर,
यस्तो अवस्थामा नयाँ नयाँ राजनीतिक दलहरू आइराखेका छन् अनि कतिपयले गरेका टिप्पणीहरू, नेकपा एमाले आफ्नो उद्घाटन सत्रमा यस्ता शक्तिलाई बोलायो जो परम्परागत शक्तिहरू थिए, पुराना शक्तिहरू थिए, नयाँ आशा गरिएका शक्तिहरूलाई व्यवस्था गर्यो। कुलमान घिसिङले सार्वजनिक रूपमै बोल्नु भएको थियो उज्यालो नेपाल पार्टीको कार्यक्रममा, जुनसुकै राजनीतिक दलले मलाई निमन्त्रणा गर्छ भने म त्यो उद्घाटन सत्रमा पुग्छु। तपाईँहरूले वास्तै गर्नु भएन नयाँ शक्तिलाई।
यो यस्तो छ, विभिन्न हिसाबले हामीले पहिचान गरेका चाहिँ तपाईँको राजनीतिक पार्टीहरूलाई, दलहरूलाई आमन्त्रण गरेकै छौँ। भर्खरै अब प्रक्रियामा सामेल हुनुभएका पार्टीहरूको सङ्ख्या ठुलो छ नि, व्यक्ति हेरेर गर्ने कुरा भएन, ठुलो छ। क्रमशः पार्टीको आकार लिँदै गर्दाखेरि त्यो खालको परिस्थिति बन्दै जाला। अहिलेलाई जति गरिएको छ त्यसलाई पोजिटिभली लिउँ।
उहाँहरूले अस्तित्व निर्माण गर्नुभयो भने स्वीकारिन्छ।
अनि यस्तो छ, क्रमशः त्यो खालको परिस्थिति बन्ला नि त, बन्ला। अब एकपछि अर्को गरेर ती सबै सबै परिस्थितिहरूलाई धैर्यताका साथ लिने, यसैमा चाहिँ अन्यथा हिसाबले सोचिरहनु पर्ने विषय यो होइन भन्ठान्छु म चाहिँ।
अब सिधै पार्टीको महाधिवेशनतर्फ लाग्छु म। अब नीतिको कुरा त्यति धेरै छलफलको विषय बनेन, किनभने भदौको 22 गतेसम्म तपाईँहरूले नीतिको विषय छलफल गरिसक्नु भएको छ, त्यही बेला प्रशस्तै बहसहरू भए। तर पनि अलिकति नीति र त्यो पछाडि नेतृत्वको विषय म उठाउँछु। नीतिको सन्दर्भमा खास गरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जो लामो समयदेखि अध्यक्ष केपी शर्मा ओलीलाई सफल बनाउने भूमिकामा हुनुहुन्थ्यो र यो यति बेला उहाँ 11औं महाधिवेशनबाट नेकपा एमालेको नयाँ अध्यक्षको रूपमा म आउँछु भनेर उहाँले तयारी थाल्नु भएको छ, तपाईँहरूले देखिहाल्नु भएको छ। उहाँले के विषय उठाउनु भएको छ भने यो महाधिवेशन हुन त नेतृत्व चयनको महाधिवेशन हो, तर भदौको 22 गते हामीले विधान महाधिवेशन सक्यौँ, 23 र 24 गते ठुलो आन्दोलन भयो, मुलुकको परिस्थिति फेरियो। त्यसकारण नेकपा एमाले भदौ 22 गते बनाएको नीति, भदौ 22 गते तय गरेको विधान र भदौ 23 गते पछिको परिस्थिति परिवर्तित भए हुनाले 11औं महाधिवेशन सल्लाघारीमा उद्घाटन हुने महाधिवेशन, भृकुटी मण्डपमा बन्द सत्र हुने महाधिवेशन, त्यो महाधिवेशन नेतृत्वको लागि मात्रै होइन नीतिको पनि महाधिवेशन हो भनेर उहाँले दस्तावेजै बुझाउनु भयो फरक पार्टी महासचिवलाई। भनेको यो महाधिवेशनमा तपाईँहरू नीतिगत विषय पनि उठाउनुहुन्छ।
यसमा हामीले कसरी लिनुपर्छ जस्तो लाग्छ भनेदेखि नीति र विधिको महाधिवेशन हामीले गऱ्यौँ। किनभनेदेखि पहिलेदेखि नै नीति विधि नेतृत्वको एउटै महाधिवेशन हुँदाखेरि यी विषयहरू एकै ढङ्गले प्रस्तुत हुने र विषयमा केन्द्रित नहुने, एकले अर्कालाई चाहिँ तपाईँको प्रतिकूल हिसाबले प्रभावित गर्ने त्यो भावनाले नीतिविधिको एउटा गरौँ, नेतृत्वको अर्को गरौँ भनेर नै यो ठाउँमा हामी आइपुगेको हो। अब नीति र विधिको हामीले सम्पन्न गरि नै सक्यौँ, तर अब अहिले नेतृत्वको छ, नेतृत्वको यो महाधिवेशन हो। आउने समयमा कसरी जाने भन्ने मामलामा विमर्श चलि नै रहेको छ, त्यसले अब अन्तिम रूप लिएला। तर अहिले तपाईँले जुन विषय जिज्ञासाका रूपमा राख्नु भएको छ, गत भाद्र 23-24 पछाडिको स्थिति बदलिएको परिवेशमा परिस्थितिमा यी विषयमा पनि छलफल हुनुपर्छ भनेर वरिष्ठ उपाध्यक्षले भन्नुभएको सन्दर्भ, उहाँले दस्तावेज एउटा डकुमेन्ट बुझाउनु भएको भन्ने पनि छ, तर मैले त्यो हेरेको त छैन। त्यो विषयमा पछि चाहिँ अब जानकारी हुने नै छ। मेरो बुझाइ के छ भनेदेखि हामीले यो 23-24 को घटनाक्रमलाई आधार मानेर स्थायी कमिटीदेखि लिएर चाहिँ तपाईँको केन्द्रीय कमिटीसम्म छलफल गऱ्यौँ, सचिवालयमा पटक पटक छलफल गऱ्यौँ र त्यसको आधारमा सचिवालयमा छलफल भइसके पछाडि त्यसपछि अरू कमिटीहरूमा पनि छलफल गर्दै छलफल हुँदै अनि हामी केन्द्रीय कमिटीमा गएका हौँ। केन्द्रीय कमिटीले विशेष प्रस्तावकै रूपमा पारित गरेको छ, होइन। त्यसैले यो विषयमा छलफलै भएन भन्ने होइन, छलफल भएको छ, विमर्श भएको छ र त्यसका
त्यही त सर्वोच्च निकाय महाधिवेशन, त्यसमा पनि छलफल हुनु पर्ला नि त।
आधारमा हामी एउटा निष्कर्षमा पुगि नै सकेका छौँ। निष्कर्षमा पुगेको मात्रै होइन, ती निष्कर्षलाई निर्देशनका रूपमा तल पठाइ नै सकिएको छ र त्यो एउटा कार्यान्वयनको चरणमा गइ नै सक्यो। किनभनेदेखि हामीले यस बीचमा यो बदलिएकै परिस्थितिलाई हेक्का राखेर नै अभियानै चलायौँ। हामीले प्रत्येक वडामा वडासम्मका हामीले गतिविधि गऱ्यौँ, त्यसपछि पालिकाका गतिविधिहरू गऱ्यौँ, त्यसपछि जिल्लाका गतिविधिहरू गऱ्यौँ।
अहिलेको सन्दर्भमा नेकपा एमाले सोचेको कुरा के हो, अब नेकपा एमाले कसरी अगाडि बढ्छ, यी विषयहरूलाई हामीले लिएर गयौँ। संसद पुनर्स्थापनाकै निर्वाचनदेखि लिएर यी तमाम कुराहरूलाई हामीले चाहिँ तलसम्म एक ढङ्गले कार्यान्वयनमा लिएर गइ नै सकेको विषय हो। त्यो भावनाले छलफलै भएको छैन र पार्टीले एउटा निष्कर्ष निकालेन भन्ने कुरा चाहिँ होइन, त्यो
भनेको महाधिवेशनमा यो छलफलको विषय बन्दैन,
होइन। अब महाधिवेशनको विषय के हुन्छ भनेदेखि यो महाधिवेशनमा प्रस्तुत गर्ने केही दस्तावेजहरू छन्, डकुमेन्टहरू छन्। यो चाहिँ तपाईँको हाम्रो विधान महाधिवेशनबाट पारित भएका दस्तावेजहरू यो महाधिवेशनका प्रतिनिधिहरूलाई वितरण हुन्छ। त्यो वितरण गरिएको दस्तावेजमा मेरो जानकारीमा यो विशेष प्रस्ताव जो पार्टी केन्द्रले निर्णय गरेर निष्कर्षमा पुगेको र निर्देशित गरेको जो चाहिँ यो 23-24 पछाडिको परिस्थिति हो, यो परिस्थितिलाई हामीले कसरी ल्याउँ, कसरी बुझौँ, कसरी कार्यान्वयनमा तलसम्म लिएर गयौँ, यो चिज पनि सामग्रीका रूपमा त्यहाँ प्रस्तुत होइन।
पूरक रूपमा त्यो दस्तावेजको रूपमा त्यो प्रस्तुत हुन्छ,
दस्तावेज वितरण हुने हो प्रतिनिधिहरूलाई।
वितरण हुने हो, पारित हुने होइन।
त्यसलाई थप पारित गरिरहनु पर्ने विषय होइन त्यो। तर यो सन्दर्भ के छ भनेदेखि नि यो नेतृत्व निर्माण गर्ने यो महाधिवेशन हो।
त्यसो हो भने नीति, विधि र विधानको विषय,
यो महाधिवेशनका प्रतिनिधिहरू सार्वभौम हुन्छन्। सार्वभौम प्रतिनिधिहरूले फेरि अमुक अमुक विषयमा चर्चा नै गर्दैनन् वा विषय उठाउनै मिल्दैन भन्ने कुरा पनि होइन। सार्वभौम प्रतिनिधिहरूले अहिलेको परिस्थितिलाई कसरी बुझ्छन्, कसरी लिन्छन्, थप क्लियरिटीका निम्ति उनीहरूको केही कुरा हुन्छ कि, त्यो अब महाधिवेशनका सार्वभौम प्रतिनिधिहरूको तहबाट हुने विषय भयो। तर आयोजकले आफ्नो योजनामा राखेर लिएर जाने विषय चाहिँ यो बनेन।
यो विषय बन्दै बनेन।
त्यसकारणले बनेन भन्नुको अर्थ तात्पर्य के हो भनेदेखि नीतिविधिको हामीले टुङ्गो लगाइ नै सकेका छौँ। बदलिएको परिवेशको बारेमा चाहिँ त्यसको छलफल गरेर, विमर्श गरेर, निष्कर्ष निकालेर निर्देशित गरिसकिएको विषय हो। त्यो त जानकारीको विषय नै हो। त्यसो भए हुनाले यसलाई त्यही रूपमा प्रस्तुत गर्ने चाहिँ विषय चाहिँ बनेन।
त्यसो हो भने अब तपाईँ एमाले सचिव हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षले एउटा प्रस्ताव महासचिवलाई बुझाउनु भएको छ, त्यो प्रस्ताव चाहिँ महाधिवेशनको हलसम्म पुग्छ या च्यासलमै थन्किन्छ?
त्यो आज मात्रै अब सचिवालयको बैठक बस्न गइरहेको छ। त्यो विषय के हो रहेछ भन्ने कुरा पनि सचिवालयमा आउला होइन। सचिवालयमा हामीले चाहिँ कतिपय विषयहरू सँगसँगै भोलिको उद्घाटन समारोह कसरी हुन्छ, बन्द सत्र कसरी हुन्छ, कसरी सञ्चालन गर्छौँ, यसको प्रोग्रामिङ हिसाबले पनि त विमर्श हुन्छ नि। त्यसपछि मात्रै भन्न सकिने कुरा भयो यो।
सचिवालयलाई हेर्नुपर्ने भयो।
सचिवालयमा विमर्श हुन्छ नि, छलफल हुन्छ, त्यसमा कुराहरू आउला, आइसके पछाडि बल्ल कसरी जाने भन्ने कुराको टुङ्गो लाग्छ।
अब विधानको कुरो चाहिँ मैले तपाईँलाई जोड गरेर सोधिरहेको विषय चाहिँ विधानको विषय चाहिँ विधान महाधिवेशनले पारित गरिसक्यो एमालेको विधान। त्यो विधानले भन्छ 15 सदस्यीय पदाधिकारी, अहिलेको पदाधिकारीबाट केही सङ्ख्या घट्ने भयो। त्यो अवस्थामा वरिष्ठ उपाध्यक्षको पद छैन एमालेमा। अब तपाईँको पार्टीका उपाध्यक्ष विष्णु पौडेलले सार्वजनिक रूपमै भन्नुभएको छ, पार्टीमा सहमतिका लागि विधान संशोधन हुन सक्छ, अर्थात् पदाधिकारीको सङ्ख्या परिवर्तित हुन सक्छ, अर्थात् ईश्वर पोखरेललाई सहमति गराउने गरी पद सिर्जना गर्न सकिन्छ भनेको तपाईँहरू विधान फेरि परिवर्तन गरेर नेता व्यवस्थापनको पदाधिकारीको एउटा लिस्ट परिवर्तन गर्ने तयारीमा हुनुहुन्छ।
औपचारिक रूपमा विषय प्रवेश भएर त्यसमा विमर्श भएको छैन। विभिन्न कोणबाट चाहिँ तपाईँको विभिन्न नेताहरूले चर्चा गर्नुभएको सन्दर्भ हो। हाम्रो पार्टी नेतृत्वले भनेको पार्टी अध्यक्ष कमिटीले कसरी सोच्नु भएको छ त्यो अहिले नै जानकारी हुने विषय भएन। अब यो सचिवालयको बैठकमा उहाँले केही कुराहरू ल्याउनु होला। यो सन्दर्भ के छ भनेदेखि यो राष्ट्रिय महाधिवेशन, यो राष्ट्रिय महाधिवेशनले विधान महाधिवेशनले गरेका कतिपय चाहिँ तपाईँको निर्णयहरू, कतिपय फैसलाहरूलाई पनि पुनर्विचार गर्न सक्ने चाहिँ त्यो सामर्थ्य राख्छ, त्यो अधिकार राख्छ। यो राष्ट्रिय महाधिवेशन एक ढङ्गले भन्दाखेरि सर्वोच्च संस्था हो। त्यसकारणले पुनर्विचारै गर्न नसकिने कुरा भएन। तर त्यो सचिवालयले नै त्यसमा छलफल गरेर, विमर्श गरेर प्रस्तावका रूपमा लिएर जाने र त्यो महाधिवेशनका प्रतिनिधिहरूले त्यसलाई स्वीकार गरेपछि, त्यसलाई पारित गरेपछि त्यसपछि बल्ल त्यो क्रियान्वयनमा जाने हो। तसर्थ पार्टीलाई एकताबद्ध बनाएर लिएर जानका निम्ति समझदारीका साथ पार्टी नेतृत्व निर्माण गर्ने कामलाई चाहिँ त सफलतापूर्वक सुसम्पन्न गर्नका निम्ति विधानमा पुनर्विचार गर्न नसकिने कुरा भएन, गर्न सकिन्छ, तर औपचारिक रूपमा त्यो विषयले प्रवेश पाउन बाँकी छ।
त्यो प्रस्ताव चाहिँ आइसकेका छैन। जस्तो अध्यक्ष केपी शर्मा ओलीको अब विधान नेतृत्व चयनको विषय हुनाले म व्यक्तिको नाममै पुगेँ है।
हजुर,
अब अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भने मेरो विरुद्धमा सम्पादकहरूसँगको छलफल संवाद कार्यक्रममा उहाँले भन्नुभयो मेरो विरुद्धमा कसैले पनि अध्यक्षमा उम्मेदवारी दिन्छ भन्ने मलाई लागेको छैन। र उहाँले तीनजना विश्व नेताको नाम लिनुभएको छ, सी जिनपिङ, नरेन्द्र मोदी र भ्लादिमिर पुटिन। उहाँहरू कति कार्यकाल भइसक्नुभयो? म त जम्मा 2 कार्यकाल भएँ र मैले मेरो योजना लागू गर्नै पाएको छैन, त्यसकारण मेरा विरुद्धमा उम्मेदवारी पर्ने छैन। भनेको पर्ने छैन वा पार्न नदिने रणनीति के हो?
कुन प्रसङ्ग र सन्दर्भमा पार्टी अध्यक्ष कमिटीले यो विषय उठाउनु भएको हो त्यो मेरो जानकारीमा भएन, तर तपाईँले अगाडि सारेको यो प्रसङ्गका आधारमा मैले के भन्न सक्छु भनेदेखि उहाँले त्यसरी प्रस्तुत हुन नमिल्ने कुरा भएन, होइन, नमिल्ने कुरा नै भएन। अब उहाँले नै हो यसको संयोजन गर्ने, यसको पहलकदमी लिने र हामी जो उहाँको नेतृत्वमा पदाधिकारी छौँ, कमिटीमा, केन्द्रीय कमिटीमा छौँ, यसलाई विश्वासमा लिएर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानका निम्ति आफ्नो नेतृत्वमा चाहिँ तपाईँको टिम बनाउने कुरा हो। अहिले जसरी वरिष्ठ उपाध्यक्षले आफ्नो उम्मेदवारी चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यो पहलकदमी लिनुभएको छ, त्यसप्रति अब जानकार नहुने कुरा भएन, किनभनेदेखि त्यो सचिवालयमा नै उहाँले त्यो कुरा उठाउनु भएको हो। पार्टी अध्यक्षले पनि त्यसलाई अब गम्भीरताका साथ लिनुभएकै छ। त्यस्तो हुँदाखेरि आफ्ना आफ्ना अपेक्षाहरू, आकाङ्क्षाहरू प्रकट गर्न मिलि नै हाल्यो महाधिवेशन बनिसके पछाडि। तर अन्तिममा यसलाई समझदारीका साथ संयोजन गरेर पहलकदमी लिएर पार्टी अध्यक्षले यसलाई उहाँले भने जसरी त्यसरी मिलाउन सक्ने ठाउँ पनि छ, ठाउँ नभएको कुरा भएन, त्यो हुन सक्छ र म त भन्छु त्यसो गर्नुपर्छ। किनभने
भनेको सर्वसम्मतिले नेतृत्व चयन गर्नुपर्छ।
अहिलेको अवस्थामा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वलाई निरन्तरता दिएर उहाँको नेतृत्वमा आकाङ्क्षी सबै कमरेडहरूलाई चाहिँ समेटेर संयोजन गरेर, होइन, सम्बोधन गरेर, किनभने हिजो पनि त्यो गरिएकै हो, आज पनि हुन नसक्ने कुराहरू भएन, त्यसमा छलफल गरेर विमर्श गरेर चाहिँ समझदारीका साथ पार्टी नेतृत्व निर्माण गर्ने कामलाई हामीले सम्पन्न गर्न सक्नुपर्छ। र सँगसँगै के छ भनेदेखि प्रतिनिधिहरू सार्वभौम भएकाले यो महाधिवेशनका प्रतिनिधिहरू धेरै परिपक्व, धेरै लामो राजनीतिक जीवन बिताएका, अनुभव सँगालेका त्यस्ता अनुभवी प्रतिनिधिहरू हुनुहुन्छ। पदाधिकारी, केन्द्रीय कमिटी, आयोजकको हिसाबले पनि हामी त्यो ठाउँमा छौँ र प्रतिनिधिहरू पनि परिपक्व भएको हुनाले हामीले चाहिँ समझदारीका साथ पार्टीको नेतृत्व निर्माण गर्ने त्यो सामर्थ्य यो महाधिवेशनले राख्छ।
तपाईँले यति भनिरहँदा अब सर्वसम्मतिको विषय, आठौँ महाधिवेशन अध्यक्षज्यू चुनाव लड्नुभयो, अहिलेका अध्यक्ष झलनाथ खनालसँग पराजित हुनुभयो। नौौँ महाधिवेशनमा अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल त्यति बेला झलनाथ खनालको टिम छोडेर केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष बनाउनुपर्छ भनेर यतापट्टिबाट महासचिव लड्नुभयो होइन, 56 भोट होइन अध्यक्षज्यू त्यतिखेर जित्नुभएको, 56 मतले उहाँले जित्नुभयो माधव नेपाललाई, जो 14 वर्षसम्म पार्टीको एकछत्र राज गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई पराजित गर्नुभयो। त्यो पछाडि दशौँ महाधिवेशन चितवनमा, दशौँ महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको माहौल यति धेरै थियो, उहाँ सर्वसम्मत अध्यक्ष बन्ने मनोकाङ्क्षा उहाँमा थियो, तर त्यसमा तगारो बन्नुभयो भीम रावल। र यति बेला अहिले अनुकूलता छ, मेरो अनुकूलमा सबै मेरो टिम सबै छ, एमालेको सिङ्गो केन्द्रीय कमिटी छ, सिङ्गो एमाले छ भन्ने उहाँलाई लाग्दा लाग्दै ईश्वर पोखरेल अध्यक्षमा टक्कर दिन आइपुग्नुभयो। यस्तो अवस्थामा केपी शर्मा ओलीले चाहिँ आफूलाई जिन्दगीमा एकपटक नेकपा एमालेको सर्वसम्मत अध्यक्ष बन्ने जुन आकाङ्क्षा राख्नु भएको छ नि, त्यो पुरा नहुने भइसकेपछि अहिले फेरि पदाधिकारी थप्ने, के गर्ने, अनेक गरेर मिलाउने रणनीतिमा ओली लाग्नुभयो भनेर इतर पक्षका नेताहरूले आरोप लगाइरहेछन्।
यो सन्दर्भ के छ भनेदेखि नि नेकपा एमाले जतिको पार्टीको महाधिवेशन एक ढङ्गले चाहिँ राष्ट्रिय राजनीतिमा एउटा केन्द्र बन्नु अस्वाभाविक भएन। महाधिवेशनबाट पार्टीका नेताहरूले हरेकले आफूलाई अमुक अमुक पदका निम्ति चाहिँ तपाईँको प्रस्तुत गर्नु त्यो पनि स्वाभाविक भयो, अस्वाभाविक भएन।
स्वाभाविकै हो।
किनभने जनताको बहुदलीय जनवाद जसको निर्देशनमा, जसको प्रकाशमा, आलोकमा हामी चाहिँ पार्टी सञ्चालन गरिरहेका छौँ, त्यसको मर्मलाई समाउन सक्यौँ सकेनौँ एउटा पाटो होला, तर प्रतिस्पर्धालाई हामीले स्वीकार गरेका छौँ। यो कतिपय सन्दर्भहरूमा समझदारीका साथ अगाडि बढ्ने एउटा स्थिति पनि बन्छ। त्यस्तो नहुँदाखेरि स्वच्छ चाहिँ तपाईँको प्रतिस्पर्धा पनि हुन्छ। प्रतिस्पर्धाको परिणामलाई स्वीकार गरेर आएको हाम्रो विगत छँदैछ। यी सबै अभ्यासहरू हामीले गर्दै आएको हुनाले अहिलेको महाधिवेशनलाई पनि हामीले सर्वसम्मत नेतृत्व निर्माण गर्ने हाम्रो प्राथमिकता छँदैछ। त्यो पहल कदमी हुने नै छ। पार्टी अध्यक्ष स्वयं त्यसको पहल लिइरहनु भएकै अवस्था छ। तर त्यस्तो हुन नसक्दाखेरि प्रतिस्पर्धा स्वच्छ ढङ्गले प्रतिस्पर्धा हुने कुरालाई त्यो स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुँदाखेरि परिणाम जे आउँछ त्यसलाई स्वीकार गरेर जाने कुरा छँदैछ। तर मलाई के विश्वास छ भनेदेखि पार्टी अध्यक्षको नेतृत्वमा हामीले चाहिँ सर्वसम्मतिले, समझदारीले नेतृत्व निर्माण गर्ने कामलाई सम्पन्न गर्न सक्छौँ। त्यसका निम्ति अलि लचकताका साथ पहलकदमी लिने र नेतृत्वले पनि यी सबै चिजहरूलाई बुझेर समेट्ने र आकाङ्क्षा प्रकट गर्ने नेताहरूले पनि साथ दिने है, यो हिसाबले जानुपर्छ।
लचकताको अर्थ चाहिँ
अहिलेको आवश्यकता भनेको पार्टीको सुदृढ एकता हो। यो एकतालाई भावनात्मक एकतामा परिणत गर्नुपर्ने अहिलेको आवश्यकता हो। यो राष्ट्रिय रूपमा देखा परेका यी जुन जटिलताहरू छन्, चुनौतीहरू छन्, यसलाई छिचोलेर सामना गरेर अगाडि बढ्नका निम्ति नेकपा एमालेको सुदृढ एकता यो अपरिहार्य छ। यो महाधिवेशनबाट हामीले त्यस रूपमा नेतृत्व निर्माण गर्ने कामलाई सम्पन्न गरेर अगाडि बढ्न सक्नुपर्छ।
त्यही त तपाईँहरू यसो भनिरहनु भएको छ, अध्यक्षज्यूले पनि सार्वजनिक रूपमै तपाईँले पनि सुन्नु भएको छ, म उम्मेदवार भइनँ र मैले फलानु मान्छे मेरो उम्मेदवार हो भने मैले भनेको मान्छेले 75% भन्दा बढी मत ल्याउन सक्ने ल्याकत नेकपा एमालेभित्र छ भनेको केपी ओलीले औँलाले देखाएको मान्छेले 75% भोट ल्याउन सक्ने ल्याकत छ भने सहमतिको नाममा यति धेरै बाँसुरी बजाउनु पर्ने, यो अल्मलिनु पर्ने आवश्यकता किन भने?
यो महाधिवेशन हो। महाधिवेशनमा अन्तिम समयसम्म अनेक सम्भावनाहरू वरपर भइरहन्छन्, सामने भइरहन्छन्। त्यसले गर्दाखेरि यी सबै सम्भावनाहरूलाई हेरेर काम गर्ने यो हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले अघि तपाईँले भने झैँ अब हामी अध्यक्षको नेतृत्वमा रहेका हामीले यो चाहिँ भनि नै रहेका छौँ कि उहाँको नेतृत्वलाई निरन्तरता दिएर अरू सबै साथीहरूलाई, नेताहरूलाई अकोमोडेट गरेर, सम्बोधन गरेर, यथोचित व्यवस्थापन गरेर हामीले अगाडि बढ्नुपर्छ। केही नयाँ आकाङ्क्षीहरू पनि छन्, ती आकाङ्क्षीहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। त्यस्तो अवस्थामा पेचिलो त हुने नै भयो, तर जतिसुकै पेचिलो भए पनि फेरि यो कामलाई सम्पन्न गर्न त छँदैछ। त्यस कारणले गर्दाखेरि अनेकन सम्भावनाहरूलाई हेरेर नै अगाडि बढ्ने हो। अन्तिममा के हुन्छ अहिले भन्न सकिएन। आज हामी सचिवालयको बैठकमा पनि यी कतिपय विषयहरूले प्रवेश पाउनेछन्, विमर्श हुनेछ र त्यस पछाडि एउटा सिनारियो छ नि, त्यो देखा पर्छ।
भनेको अध्यक्षज्यूले भने जस्तै आफ्नो पक्षमा अर्थात् आफूले भनेको मान्छेलाई उठाउँदासम्म पनि 75% मत आउँछ भनेपछि त उहाँको पक्षमा त्योभन्दा बढी आउला भनेको त्यति धेरै महाधिवेशन प्रतिनिधिहरूको विश्वास छ भन्ने अध्यक्षज्यूलाई जुन विश्वास छ नि, त्यो हुँदाहुँदै पनि उहाँले सहमतिको विषय उठाउनु भनेको चाहिँ एउटा पार्टीलाई एकताबद्ध बनाउने अभियान अभिप्राय नै हो।
बिल्कुल हो। र पार्टी अध्यक्षले अहिले चाहिँ तपाईँको प्रतिनिधिहरूलाई को कति छन् भन्नेतिर पनि बेसी किन जानु र सबै हाम्रो पार्टीका नेकपा एमालेका जिम्मेवार नेता कार्यकर्ता नै प्रतिनिधिका रूपमा यो महाधिवेशनमा आउनु भएको छ होइन। त्यसैले उहाँहरूलाई यता र उता सङ्ख्याका हिसाबले तानातान गरिरहनु पर्ने पनि मैले ठान्दिनँ। विवेक प्रयोग गर्ने हैसियत राख्ने खालका जिम्मेवार प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। तसर्थ हाम्रो पार्टी अध्यक्षको आफ्नो विश्वास हो, त्यो विश्वासलाई हामीले स्वाभाविक ठान्नपर्छ।
त्यसप्रति मेरो सम्मान छ। तर अन्तमा हामीले चाहिँ त्यसलाई समझदारीका साथ नेतृत्व निर्माणको कामलाई सम्पन्न गर्ने भावनाले त्यसरी लिएर जानुपर्ने अहिलेको आवश्यकता देखिएको हुनाले अन्तिममा हामी चाहिँ एउटा समझदारीले नेतृत्व निर्माण गर्ने ठाउँमा पुग्ने नै छौँ। र अरू केही सम्भावनाहरू रहेछन् भने पनि स्वयं अध्यक्षले त्यसलाई चाहिँ अगाडि ल्याउनु होला, त्यसमा फेरि विमर्श होला, त्यसपछि अगाडि बढ्न सकिएला।
जस्तो यहाँनिर एउटा कल्पना परिकल्पना भनौँ न, अहिले त कल्पना नै हो यो विषय। जस्तो अध्यक्षज्यूले एक ठाउँमा भन्नुभएको छ, परिस्थिति यस्तै रहिरह्यो भने, यस्तै भयो भने केपी शर्मा ओली फेरि अध्यक्षको रूपमा आउँछ उहाँले भन्नुभयो है। तर मैले म अध्यक्ष हुने नहुने निर्कल गरिसकेका छैन भनेको कतिपयले के भन्छन् भने यो पार्टीभित्र धेरै नै झगडा भयो, धेरै नै टसल भयो र आफ्नो विरुद्धमा एउटा मत जबरजस्त बलियो हुन खोज्यो, त्यस्तो अवस्थामा होस् म सरप्राइज दिन्छु, केपी ओलीले यो महाधिवेशनबाट सरप्राइज दिन सक्ने सम्भावना कतिको छ?
मलाई के लाग्छ भने नि अहिले अब त्यो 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 त्यसो पनि हुन सक्ला र भनेर सोच्न मिल्ने कुरा भयो होइन। तर मलाई के लाग्छ भने अहिलेको परिस्थितिमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको खाँचो छ। त्यो पार्टीको कुरा मात्रै होइन, त्यो राष्ट्रिय हिसाबले पनि त्यो अपरिहार्य छ, जरुरी छ। अहिले अरू विकल्प अरू हिसाबले सोच्ने कुरा भएन। पछि के हुन्छ त्यो पछिको कुरा भयो। उहाँको नेतृत्वलाई नै निरन्तरता दिएर अरूको व्यवस्थापन गरेर आकाङ्क्षाहरूलाई यथोचित सम्बोधन गरेर अगाडि बढ्ने विषय नै अहिलेको प्रमुख विषय हो होइन।
भनेको उहाँले सरप्राइज दिने मनासे व्यक्त गर्नुभयो भने तपाईँहरू रोक्नुहुन्छ, छेक्नुहुन्छ
होइन, यस्तो छ, पहिले त पार्टी अध्यक्षले समग्र पार्टी हित, यो चाहिँ तपाईँको देश हितलाई केन्द्रमा राखेर नै उहाँले आफ्नो कुरा, आफ्नो प्रस्ताव ल्याउनु होला होइन। के प्रस्ताव आउँछ त्यस पछाडि मात्रै सोच्न सकिने कुरा हो, त्यसपछि मात्रै।
भनेको अहिले यति बेला तपाईँहरू म कुरा गरिरहेको समयमा तपाईँहरू अर्थात् नेकपा एमालेका अध्यक्षभन्दा तलका पदाधिकारीहरूले, अधिकांश पदाधिकारी, बहुमत पदाधिकारीले केपी ओलीको नेतृत्वको विकल्प सोचेकै छैन।
यस्तो छ, ठिकै भन्नुभयो तपाईँले। अहिलेको स्थिति के छ भने केपी ओलीको निरन्तरता, नेतृत्वमा निरन्तरता, अरू नेताहरूको यथोचित व्यवस्थापन, आकाङ्क्षाहरूलाई यथोचित सम्बोधन, यो नै अहिलेको परिस्थिति हो, आवश्यकता हो। अन्तिममा कसरी जाने भन्ने चिजहरू केही देखा परेछन् भनेदेखि होइन, त्यो चिज पार्टी अध्यक्षबाट नै आउला, आएपछि बल्ल त्यसमा सोच्न सकिने, विमर्श गर्न सकिने कुरा भयो। तर अहिलेका लागि अध्यक्षको निरन्तरता, अरूको व्यवस्थापन, यो नै मुख्य विषय हो।
अध्यक्षको निरन्तरता, अरूको व्यवस्थापन, इतर पक्ष भनौँ न, अब एमाले सुन्नु न, एमाले भित्र इतर पक्ष भन्ने अहिले नयाँ विकसित भएको छ नि होइन।
सबै सबै सबै
इतर पक्षका नेताहरूले के भने भने पछिल्लो पटक तपाईँहरूले पनि सुनिरहनु भएको छ, औँला उठाएर खबरदार चितवन भाग 2 बनाउन पाइँदैन भनिरहनु भएको छ के। भनेको तपाईँले अध्यक्षको निरन्तरता, अरूको यथोचित व्यवस्थापनको जुन कुरा गर्नुभयो नि, उहाँहरूले चितवन भाग 2 भनेको के हो भने पदाधिकारीमा अध्यक्षले आफ्नो अनुकूलता हुने गरी मनलाग्दी बढाउने र अनावश्यक आश्वासन दिएर इतर पक्षका नेताहरूलाई त्यो प्रलोभनमा पारेर फसाउने काम गर्न पाइँदैन भनिरहेछन् क्या।
त्यतापट्टि सोच्नुपर्ने आवश्यकतै ठान्दिनँ मैले। अब यो महाधिवेशन भनिसके पछाडि चाहिँ तपाईँको कतिपय विषयहरूलाई चाहिँ तपाईँको अलि जटिल बनाइन्छ, नबन्नुपर्ने विषयलाई पनि जटिल बनाउने, पेचिलो बनाउने त्यो खालको पनि कुराहरू हुन्छ। अब महाधिवेशनमा चाहिँ विभिन्न हिसाबले आफ्ना इच्छा आकाङ्क्षा प्रकट गर्ने कुरा, चाहिँ तपाईँ ध्यानाकर्षण गराउने कुरा तलमाथि होला कि भनेर यसमा चाहिँ सजग हुनका निम्ति विभिन्न तरिकाले, विभिन्न चाहिँ तपाईँको शैलीले बोल्ने कुरा हुने नै हो। यी सबै चिजहरूलाई पनि हामीले अस्वाभाविक ठान्नु पर्ने मलाई लाग्दैन। तर यो समग्रतामा हेर्दा मलाई के लाग्छ भनेदेखि अहिलेको अवस्थामा यो चाहिँ तपाईँको चितवनको प्रसङ्ग पनि होइन, त्योभन्दा अघिको प्रसङ्ग पनि होइन, त्यो अहिलेकै प्रसङ्ग मात्रै हो। अर्थात् आसन्न 11औं राष्ट्रिय महाधिवेशनको प्रसङ्ग हो। यो पार्टीलाई एकताबद्ध बनाउने, सबै नेताहरूको व्यवस्थापन गर्ने यो काममा हो केन्द्रित भएर लाग्ने।
त्यसैले यसलाई चाहिँ भागका हिसाबले हेर्न पर्ने जरुरी नै देखिँदैन। अहिलेको अवस्थामा नेकपा एमालेलाई
यो भाग 1 भाग 2 होइन, यो 11औं महाधिवेशन हो।
बिल्कुलै हो 11औंमा
तपाईँहरूको प्रष्ट सन्देश त्यही हो। अब त्यसो हो भने जस्तो दुईजना आकांक्षी देखिसक्नुभयो अध्यक्षमा, तपाईँहरू भन्नुहुन्छ वर्तमान अध्यक्षकै निरन्तरता, ईश्वर पोखरेल र उहाँसँग निकट भएका नेताहरू भन्नुहुन्छ बदलिदो परिस्थिति, यो जेनजी आन्दोलनको मर्म भावनाको सम्बोधन र जनताको बिचमा पहिलो पार्टी बनाउने रणनीति अन्तर्गत नेकपा एमालेमा नेतृत्व परिवर्तन, यो भनिरहँदा तपाईँले भने झैँ केपी ओलीलाई नै एमालेको अध्यक्षमा निरन्तरता दिनुपर्ने कारण चाहिँ के के हुन् त?
भन्न पाइयो, विभिन्न कोणबाट आफ्ना कुराहरू राख्न त मिल्यो नि, होइन? किनभने छलफलै त हो, छलफलका क्रमहरूमा विभिन्न हिसाबले कुराहरू आउँछन्। ती आएका कुराहरूकै आधारमा हामी एउटा चाहिँ निचोडमा, निष्कर्षमा पुग्ने हो। अहिलेको अवस्थामा केपी ओलीको नेतृत्वको निरन्तरताको कुरा गरिरहँदाखेरि, यो कुरा गरिरहँदाखेरि यसलाई अन्यथा रूपमा लिन पर्ने कुनै कारणै मैले देख्दिनँ। त्यो यसकारण कि नेकपा एमालेलाई एकताबद्ध बनाएर सबै नेताहरूको मैले अघि पनि प्रसङ्गवश यो चर्चा गरि नै सकेको छु, यथोचित सम्बोधन गरेर लिएर जानुपर्नेछ। राष्ट्र सामु जस्ता खालका चुनौतीहरू छन् नि, ती चुनौतीहरूलाई छिचोल्न, सामना गर्नका लागि पनि यो नेतृत्व आवश्यक छ। दूरदृष्टिका साथ चाहिँ तपाईँको जनभावनालाई यथोचित सम्बोधन गरेर समृद्धिका जुन अभियानहरू प्रारम्भ गरियो त्यसलाई चाहिँ
जनता खुसी भएन नि, तपाईँहरूले प्रारम्भ गर्नुभयो, भदौ 22, 23 र 24 गतेले प्रमाणित गरिदियो।
त्यसलाई अगाडि बढाउनु पर्नेछ। यो 23-24 का विभिन्न हिसाबले चाहिँ तपाईँको छलफल चलि नै रहेको छ नि। सुरुको विषयलाई कसरी लियो, त्यसपछिको विषयलाई कसरी लियो, यसका पछाडि कारण के रहेछन्, यी क्रमशः ती पत्रहरू त सार्वजनिक हुँदै पनि छन् नि। त्यसैले अब त्यतातिर अहिले धेरै प्रवेश गरिरहन परेन। तर गरिएका कामहरूप्रति जनताले त्यसलाई अन्यथा लिएको त मैले ठान्दिनँ, अझै पुगेन भन्ने कुरा हो। प्राथमिकताहरू तय गर्दाखेरि हामीले अगाडि सारेका विषय प्राथमिकतामा परेनन् भन्ने कुरा हुन सक्ने विषय हो, तर गरेका कामहरूप्रति त जनताले त्यसलाई सकारात्मक रूपमै लिएको पाउँछु मैले। त्यो त तपाईँ हामीले देखिरहेकै छौँ नि। तर के छ भनेदेखि तिनको निरन्तरताको कुरा, जनताका मुद्दाहरूलाई, जनताको भावनालाई ठिक ढङ्गले सम्बोधन गर्नका निम्ति प्राथमिकता नै तय गर्दाखेरि मिलाउनु पर्ने कुरा, यी तमाम विषयहरू छन्। त्यसैले देशको राष्ट्रियता, भौगोलिक अखण्डतादेखि लिएर एक ढङ्गले भन्ने हो भने विश्व राजनीति जस्तो खालको परिस्थितिमा अगाडि बढ्दैछ हाम्रो देश, जुन जुन चाहिँ तपाईँको भौगोलिक परिवेशमा छ, यस्तो अवस्थामा एउटा बलियो नेतृत्वका साथ नेकपा एमाले जस्तो पार्टी अगाडि बढ्नुपर्छ। त्यसो गर्दाखेरि नै
भनेको त्यो बलियो नेतृत्व चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सम्भव छ, ईश्वर पोखरेलको नेतृत्वमा सम्भव छैन।
यस्तो छ, मैले ठ्याक्कै त्यसो भनिनँ। मैले कुरा के गरेँ भनेदेखि यस्तो छ, नेकपा एमालेमा 101 चाहिँ तपाईँको नेताहरू हुनुहुन्छ।
होइन, अब त तुलनै गर्नुपर्ने भयो नि त,
अब वरिष्ठ उपाध्यक्ष भएको हुनाले उहाँले दाबी गर्ने कुरा स्वाभाविक भइ नै हाल्यो, होइन? तर अहिलेसम्म त पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नै उहाँ समेत रहेर, हामी समेत सबै रहेर काम अगाडि बढाउँदै आएको स्थिति नै हो। त्यस्तो भए हुनाले यो तुलनाको कुरा भन्दा पनि यो चाहिँ तपाईँको के छ भने नेताहरूका आफ्ना आफ्ना विशेषताहरू छन्, आफ्ना आफ्ना खुबीहरू छन्, ती सबै चिजहरूलाई एक ठाउँमा ल्याएर त्यसपछि नेतृत्वले समेटेर अगाडि बढ्ने कुरा न हो।
क्षमता छन्।
त्यो भावनाले आउने समयमा पनि हामीले यो हिसाबले एकताबद्ध भएरै जानुपर्ने मैले त्यो खालको आवश्यकता देख्छु।
जस्तो यहाँ चाहिँ ईश्वर पोखरेलको सन्दर्भमा संस्थापन पक्षका नेताहरूको भनाइ सुनिन्छ के अब ल्याइयो, उहाँ आफै आउन, तपाईँले अहिले भन्नुभयो नि ईश्वर पोखरेल एमालेको अध्यक्षमा वरिष्ठ उपाध्यक्षको नाताले स्वाभाविक दावेदार त हो, उहाँ स्वाभाविक दावेदार हुनुहुन्थ्यो वा कसैले स्वाभाविक दावेदार जस्तो बनाइदियो?
हजुर, ओहो, यसलाई त्यस रूपमा लिन हुँदैन भन्ठान्छु म चाहिँ। यो विभिन्न हिसाबको सहानुभूतिको कुरा होला, सहयोगको कुरा होला, पक्षधरताको कुरा होला, महाधिवेशनका बेलामा हुन्छन् नै, होइन? त्यसलाई पनि हामीले अन्यथा लिनु परेन। तर खास कुरा के हो भनेदेखि एकताबद्ध बनाएर लिएर जानका निम्ति एक अर्काप्रतिको चाहिँ तपाईँको विश्वास बनाएर, आत्मसम्मानलाई चाहिँ तपाईँको हेक्का राखेर, पार्टी हितलाई सर्वोपरि ठानेर, देश हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने विषय नै मुख्य हो। एकले अर्कालाई चाहिँ लाञ्छित गर्नुपर्ने, त्यो कुनै आवश्यकता देख्दिनँ मैले। कतिपय ठाउँहरूमा कुरा सुनिन्छ, त्यो त्यति स्वस्थकर पनि छैनन् कतिपय सन्दर्भहरू, कतिपय परिवेशहरू। त्यसैले नेताहरूका त आफ्ना आफ्ना विशेषता छन् नि।
अब जस्तो लान्छितको विषय कुरा गर्नुभयो नि, दुईजना अध्यक्ष र वरिष्ठ उपाध्यक्ष दुवैजनाले अघिल्लो दिन र भोलिपल्ट सम्पादकहरूसँगको अन्तर्संवाद भनेर कार्यक्रम राख्नुभयो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भन्नुभयो, भदौ 22 र 23 गतेको घटनामा केपी शर्मा ओलीलाई छानबिन आयोगले जसरी बोलाउन खोजेको छ उहाँ गएर तुरुन्त बयान दिनुपर्छ, होइन? अध्यक्षज्यूले भोलिपल्ट भन्नुभयो, सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्की र हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल दुइटै उस्तै भए। म केपी शर्मा ओलीलाई बयान दिन जानुपर्छ भनेर मेरो वरिष्ठ उपाध्यक्ष बोल्नुहुन्छ, जुन कुरो सरकारका प्रधानमन्त्री पनि बोलिरहनु भएको छ। भनेको पछिल्लो पटक विद्यादेवी भण्डारी र सुशीला कार्की बीचको जुन भेटघाट र त्यो भेटघाटपछि आएका एमाले नेताहरूको प्रतिक्रिया, अध्यक्ष ओली, तत्कालीन प्रधानमन्त्री ओलीको बयानको सन्दर्भमा, यसले त केही न केही एमाले भित्र हुडलो वा भनौँ खुइल्याउने प्रवृत्ति अधिकतम माथि पुग्यो नि। यो त
यो महाधिवेशन नजिकिँदै जाँदा यसको राप र तापले गर्दाखेरि अलिकता तातेको अवस्था मात्रै हो भन्ठान्छु म, होइन? यी कतिपय विषयका बावजुद, यी कतिपय सन्दर्भका बावजुद पनि पार्टीलाई एकताबद्ध बनाउनका निम्ति नेतृत्वले पनि लचकता अपनाउने र आकाङ्क्षा राख्ने नेताहरूले पनि चाहिँ तपाईँको पुनर्विचार गरेर पार्टी हितका निम्ति, देश हितका निम्ति आफूले चाहिँ तपाईँको समायोजित भएर, सम्बोधित भएर, होइन, चाहिँ तपाईँको अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो सम्भावना मैले देख्छु। यो
त्यही त बयान दिन जानुपर्ने कि नपर्ने भन्ने सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
त्यसै कुरा यस्तो छ, त्यो मैले किन भन्ने, त्यो त उहाँले नै भन्ने कुरा हो नि, उहाँले भनिरहनु भएकै छ।
केपी शर्मा ओलीले बयान दिनुपर्छ कि पर्दैन?
त्यसो भए हुनाले मैले भन्ने कुरा नै भएन। मूल कुरा के हो भनेदेखि यो महाधिवेशनको राप र तापमा त्यसरी तरङ्गित भइरहनु पर्ने कुनै आवश्यकतै देख्दिनँ मैले। देशमा संविधान अलिकता घाइते भएको छ, मूर्छित छ, तर संविधान त छ, होइन? अन्तरिम सरकार यसको आफ्नो हैसियत के छ, आफ्ना ठाउँमा छ, तर छँदैछ। त्यसले गर्दाखेरि जिम्मेवार दल, जिम्मेवार नेतृत्वका बारेमा कुरा गर्दाखेरि यो सरकारको पक्षबाट पनि अरूले पनि ध्यान पुर्याउनुपर्छ भन्छु म चाहिँ, होइन? त्यसै उद्वेलित भएर नि, तरङ्गित भएर चाहिँ तपाईँको बोल्नु, प्रस्तुत हुनु त्यो चाहिँ उचित हो भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि संयमताका साथ, हामीले समझदारीका साथ यो महाधिवेशनमा प्रस्तुत हुने हो, आफ्नो कुरा राख्ने हो, पार्टीलाई एकता
भनेको वरिष्ठ उपाध्यक्षले संयमता गुमाउनु भयो।
होइन, उहाँ मात्रै होइन, मैले त कसैले पनि चाहिँ तपाईँको यो विवेकलाई चाहिँ तपाईँको बन्धक बनाउनु हुँदैन, यो चाहिँ तपाईँको संयमतालाई त्याग गर्न हुँदैन, धैर्यतालाई गुमाउन हुँदैन। हरेकले सोच्नुपर्ने विषय हो। मैले उहाँको कुरा मात्रै मैले भन्दिनँ, हरेकले।
त्यसो भनेदेखि अब तपाईँले जवाफ दिन अलि नरुचाउनु भएको हुनाले, तर त्यही जवाफ म खोजिरहेको छु जुन जवाफ चाहिँ अध्यक्षज्यूले भन्नुभयो सार्वजनिक रूपमा। तपाईँले पुरै भाषण सुन्नु भएको छ क्या अध्यक्षज्यूको, हिजोको सुन्नुभयो नि, होइन?
हजुर,
उहाँले के भन्नुभयो भने अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकार र नेकपा एमालेका इतर पक्षका नेताहरूको पछिल्ला अभिव्यक्ति, पूर्व राष्ट्रपति जो अहिले नेकपा एमालेको इतर पक्षको बाहिरी ब्याकग्राउन्ड भनेको पर्दाभित्रबाट उहाँले जुन भूमिका खेलिरहनु भएको छ उहाँको र सुशीला कार्कीको भेटघाट, यो पछाडि एमालेका इतर पक्ष भनिएका नेताहरूको पछिल्ला अभिव्यक्ति, यो हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ? अन्तरिम सरकार एमालेको इतर पक्षसँग मिलेर एमालेभित्र हुडलो मचाउन खोजिरहेछ?
यो परिस्थितिमा विभिन्न संशयका ठाउँहरू रहने नै भए नि। मैले त्यसैले यो महाधिवेशनको राप र तापको बिचमा यस खालका कुराहरू आउँदाखेरि संशय पैदा भएको कुरा हो, स्थिति हो। अब यसलाई यस रूपमा भन्दा पनि देशको संविधान कानुन छ, होइन, त्यसको आधारमा अगाडि बढ्ने हो। कसैले कहाँ कोसँग के भेट्यो भन्ने चिजलाई पनि अन्यथा लिइरहनु पर्ने कुनै जरुरी पनि भएन। नेकपा एमाले र यसको नेतृत्व, यो नेतृत्वको बारेमा त्यति हल्का फुल्का ढङ्गले कसैले लिएको छ भन्ने मलाई लाग्दैन। अब यो अन्तरिम सरकारले प्रारम्भमा बडो आग्रही ढङ्गले प्रस्तुत भएको त्यो आम रूपमा बुझिएकै विषय हो, होइन? आफ्नो जमिन कहाँ छ भन्ने कुरा हेक्का नै नराखेर यो कुन जमिनमा कुन आधारमा उभिएको सरकार हो भन्ने कुराको जवाब दिन नसक्ने ठाउँमा रहेको सरकारले अलि बढी कुरा गरिरहन त्यति शोभनीय पनि हुँदैन।
एमाले भित्र चलखेल गर्न खोज्यो,
पछिल्लो बेलामा सरकारका सम्माननीय प्रधानमन्त्रीले यो कुरालाई चाहिँ अलि बोध गर्नुभएको छ कि जस्तो मलाई लाग्छ र यसलाई अलि सिरियसली लिनुपर्छ भन्ठान्छु म। तर नेकपा एमाले यो पार्टी र पार्टीको नेतृत्वसँग सम्बन्धित रहेको विषयमा जसरी चाहिँ तपाईँको प्रहार केन्द्रित भइरहेको छ नि, मैले यो वा त्यो ठाउँबाट मात्रै भन्दिनँ, यो घटनाक्रमहरूले त देखाइ नै रहेको छ नि। किनभने नेकपा एमाले ठिक ठाउँमा रहेछ, त्यस कारणले प्रहार केन्द्रित छ भन्ने कुरा बुझ्न गाह्रो छैन। त्यसले गर्दाखेरि पनि नेकपा एमालेलाई एकताबद्ध बनाएर यो महाधिवेशनबाट नेतृत्व निर्माण गर्ने यो गुरुत्व दायित्व हाम्रो हो, प्रतिनिधिहरूको नेतृत्वको, हामी सबैको हो।
बाहिरी चलखेललाई तपाईँहरूले सूक्ष्म रूपमा हेरिरहनु भएको छ।
यसमा पुरा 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 हामी केन्द्रित छौँ। बाहिर के भइरहेको छ भन्ने चिजमा पनि, ती विषयमा पनि नजिकबाट निहालिएकै छ। त्यसबाट तरङ्गित भएर महाधिवेशन चाहिँ तपाईँको प्रभावित हुने कुनै गुन्जाइस छैन।
अब यसै सन्दर्भमा अर्को विषय, उहाँले हिजो दुईवटा विषय बोल्नु भएको छ अध्यक्षज्यूले, म यसैमा बढी केन्द्रित भइरहेको छु, तपाईँलाई लाग्दो व्यक्तिमा केन्द्रित भयो भनेर, तर यो महाधिवेशन नै त्यही प्रकृतिको भावनाले उहाँले भदौ 23 गतेको र 24 गतेको घटना सुनाउँदै के भन्नुभयो भने दुईवटा कुरा भन्नुभएको छ।
ठिक ठिक छ।
एउटा चाहिँ अभिभावक बच्चासँग खेलिरहेको अवस्थामा बच्चाले केही कुरामा लखेटेको जस्तो गर्दा अभिभावक भागे जस्तो गर्दा बच्चा खुसी हुन्छन्, एउटा त्यो भन्नुभएको छ। अर्को चाहिँ पाण्डव र कौरवको महाभारतको प्रसङ्ग निकाल्दै पाण्डवहरूलाई लाको घरमा राखेर एकपट्टिबाट आगो लगाउँदा पाण्डवहरू भागेकै हुन्, किन भागे भने सत्यको जितका लागि भागेका हुन्, न्यायका लागि भागेका हुन् र ज्यान जोगाउनलाई भागेकै हुन्। केपी शर्मा ओली पनि त्यही गरेको हो, भनेको मुकाम सरेको मात्रै हो। कार्यवाहक प्रधानमन्त्री त मै थिएँ, मैले नै सम्मतिमा चाहिँ नयाँ प्रधानमन्त्रीको सिफारिस गरेको हुँ, त्यसकारण मलाई भागेको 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 भन्ने जुन एउटा भाष्य बनाउन खोजियो यो पूर्ण रूपमा गलत हो भनेर उहाँले आफूलाई पाण्डवसँग तुलना गर्नुभएको छ। भनेको तपाईँका अध्यक्षलाई आज जे परिस्थिति आइपऱ्यो भदौको 24 गते, हिजो महाभारतकालीन पाण्डवहरूको परिस्थिति र अहिले केपी ओलीको परिस्थिति एउटै हो,
यस्तो छ, हाम्रो अध्यक्षले त्यो कार्यक्रममा त्यस रूपमा आफ्नो कुरा राखि नै सक्नु भएको छ भनेदेखि पुगि नै सक्यो नि, त्यसमा फेरि टिप्पणी गर्नुपर्ने त कुनै आवश्यकतै भएन। किनभने हाम्रो अध्यक्ष यस्ता दृष्टान्तहरूको खजाना हो, अनेक अनेक यी चिजहरू उहाँसँग छँदैछ, होइन? उहाँले त्यसरी प्रस्तुत हुनुभएको हो भनेदेखि त्यसलाई अन्यथा लिनुपर्ने कुरै भएन नि।
भनेको परिस्थिति त्यही नै हो।
त्यही देखियो नि त, परिस्थिति त्यही देखियो, घटनाक्रमहरूले पनि त्यही बताइरहेकै छ। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूबाट त शिक्षा लिने कुरा न हो, पाठ सिक्ने कुरा हो कि 23-24 यस्तो हुन्छ भन्ने केही थियो र थिएन नि त। सुरुमा अगाडि सारिएका विषय त जेन्युन थिए, वास्तविक रूपमा रहेको त तपाईँ हामीले महसुस गरेकै विषय हो। नवयुवा समूहहरूले अगाडि सारेका विषयहरू, त्यो चाहिँ सुशासनको कुरा, त्यो चाहिँ आर्थिक अनियमितता यानि कि भ्रष्टाचार नियन्त्रणसँग जोडिएको विषय, सामाजिक सञ्जालको निर्वाध सदुपयोग गर्ने प्रयोग गर्ने विषय, त्यसलाई त पोजिटिभली लिएकै हो नि त। त्यसपछि के के भयो भन्ने कुरा त चाहिँ तपाईँको जगजाहेर छ। त्यसले गर्दाखेरि तत्कालीन अवस्थामा के थियो कस्तो थियो भन्ने कुराहरूका पछाडि अहिले कुदिरहनु पनि परेन। विषयहरू फेरि क्रमशः ती आइ नै पनि रहेका छन्।
भनेको एमाले अनुकूल परिस्थिति बन्दैछ,
यस्तो छ, एमाले अनुकूल त आफैले बनाउने हो। अनुकूल बनेको परिवेश र परिस्थितिका बीच एमाले खेलाडी भएको होइन नि। एमाले त प्रतिकूलतालाई पनि अनुकूलतामा परिणत गर्दै आएको राजनीतिक शक्ति हो, त्यो दल हो नि। यो बिचमा अवस्था के थियो भन्नुहोस् त, है? 3 महिना यो घटना 3 महिना त भयो, समाजमा कस्तो थियो, बाहिर कस्तो थियो, तर नेकपा एमाले जसरी गतिविधि गर्यो नि, जसरी टोलदेखि लिएर वडादेखि लिएर पालिकादेखि लिएर जिल्लादेखि लिएर केन्द्रसम्मका यी गतिविधिहरू भइसके पछाडि त्यसपछि बल्ल आम जनताले चाहिँ तपाईँको अलिकति राहत महसुस गरे, अलिक सुरक्षित महसुस गरे। यो परिस्थिति त हो नि। त्यस कारणले गर्दाखेरि
भनेको समाजमा एमाले जाग्यो अनि जनताले सुरक्षाको महसुस गरे।
त्यसैले नेकपा एमाले अनुकूलतामा मात्रै होइन, प्रतिकूलताका बीचमा पनि सामना गरेर अनुकूलता, अनुकूल परिस्थिति निर्माण गर्ने त्यो राजनीतिक हैसियत राख्ने शक्ति हो। त्यो नेकपा एमाले पटक पटक गर्दै आएको छ। यसपटक पनि हामी यो कुरालाई चाहिँ दिल दिमागमा राखेर नै यी गतिविधिहरूलाई अगाडि बढाएको परिस्थिति हो। जस्तो खालको जटिल परिस्थिति छ त्यसलाई छिचोल्नका निम्ति नेकपा एमाले आफ्नो सामग्रिक तयारीका साथ अगाडि बढ्छ।
अब नेकपा एमाले हैन, अघिल्लो चुनावमा समानुपातिकतर्फ सबभन्दा धेरै भोट ल्याएको लोकप्रिय पार्टी हैन। तपाईहरुको नारा छ समृद्ध नेपाल सुखी नेपाली। अहिले महाधिवेशनको नारा पनि समृद्धिसँग जोडेर बनाउनु भएको छ। र नेकपा एमाले खास गरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि रेलमार्गका कुरा, सुरुङ मार्गका कुरा, पानी जहाजका कुरा हैन, विकासका धेरै कुराहरू, सम्पदा संरक्षणका कुरा, धेरै विषयहरू उठाउने नेता, विकासको बहस गराउने नेता केपी ओली हो हैन, हिजोका दिनमा देखिन्छ। त्यो नेकपा एमाले, त्यस्तो झरझराहट नेकपा एमाले पछिल्लो 1-1.5 वर्ष एकजना व्यक्तिको नाममा अल्झियो, विद्या भण्डारीको सदस्यता दिने कि नदिने भन्ने विषयमा। यति ठुलो महाधिवेशन छ, तपाईँहरूको नेतृत्व चयन गर्दै हुनुहुन्छ, विद्या भण्डारीको सदस्यतालाई अध्यक्ष को हुन्छ, एमालेको महासचिव को हुन्छ, छविलाल विश्वकर्मा कुन पदमा आउँछन्, त्यो बहस छैन क्या। विद्या भण्डारीले सदस्यता पाउनुहुन्छ कि पाउनुहुन्न, यतिमा सीमित, एउटा व्यक्तिको सदस्यतामा सीमित जसरी बनाइया छ नि, कतिपयले के भन्छन् भने म जान्न खोजेको केपी शर्मा ओली र विद्या भण्डारीको हिजोका सम्बन्ध, दुई दुई पटक राष्ट्रपति विद्या भण्डारी हुँदाखेरि केपी ओलीले खेल्नुभएको भूमिका उहाँलाई राष्ट्रपति बनाउन हो, र केपी शर्मा ओलीलाई एमाले अध्यक्ष बनाउनुहोस् वा 72 सालमा प्रधानमन्त्री बनाउनुहोस्, विद्या भण्डारीले खेल्नुभएको भूमिका, यो सबै इतिहास, हिजोको इतिहास हेर्ने हो भने आजको दिनमा सदस्यताको यो यति ठुलो विवाद जसरी देखिएको छ नि, केपी शर्मा ओली 11औं महाधिवेशनमा सर्वसम्मत अध्यक्ष बन्ने रणनीतिक चाल अन्तर्गत विद्या भण्डारीको सदस्यताको विवाद निकाल्ने र 12औं महाधिवेशनमा विद्या भण्डारीलाई मैदान खाली गराउने केपी ओली र विद्या भण्डारीको रणनीति अन्तर्गत यो लफडा, यो झगडा जस्तो देखिरहेको छ भनेर शङ्का गर्नेहरू छन् क्या? त्यसको जवाब के हो?
यस्तो छ, त्यो शङ्का गरिएको विषयमा किन प्रवेश गर्नु र? यदि पार्टीलाई एकताबद्ध बनाउनका निम्ति त्यस्तो गरिएको ठान्ने हो भनेदेखि त्यो त ठिकै हो।
कतै केपी ओली र विद्या भण्डारीको चाल पो हो कि राजनीतिक भन्छन् के मान्छेहरू,
यस्तो छ, अहिलेको परिस्थिति के छ भनेदेखि हामी विगतलाई हेरेर, इतिहास हेरेर सम्बन्धहरू कसरी विकसित हुन्छन् भन्न सकिँदो रहेनछ। कुनै एउटा कारणको कुरा पनि भएन, कुनै एउटा विशेष सन्दर्भको कुरा पनि रहेन, होइन। नेकपा एमालेको उपाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो विद्या भण्डारी, उहाँको योगदान अतुलनीय छ, तलमाथिको कुरै भएन। पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, होइन। जनताको बहुदलीय जनवाद, यसको मर्मलाई, यसको आत्मालाई नजिकबाट बुझेको र यो स्पिरिटका साथ अगाडि बढेको पङ्क्ति हो, नेतृत्व पङ्क्ति हो, होइन। त्यस्तो अवस्थामा अब अहिले यसबारेमा बोल्नु पर्दाखेरि म जस्ता मान्छेहरूलाई पीडा हुन्छ, पीडा हुन्छ,
अप्ठ्यारो पर्छ भनेको उहाँहरूको बिचमा सम्बन्ध बिग्रिएकै हो।
यो पीडा हुन्छ। मैले त्यसैले म के चाहन्छु भनेदेखि समयक्रममा मैले सम्बन्धहरू भनेको सदैव एउटै खालका हुँदैनन् नि त। समयक्रम तसर्थ समयक्रम यी सबै चिजहरूलाई, यी सबै विषयहरूलाई, यी सबै सम्बन्धहरूलाई मैले अघि पनि चर्चा गरेँ, समग्रतामा पार्टी हितका निम्ति, देश हितका निम्ति यी पनि नयाँ ढङ्गले यी सम्बन्धहरू पनि विकसित भएर जान्छन्, जानुपर्छ भन्ने मान्यता राख्छु मैले।
राजनीतिमा स्थायी शत्रु र मित्र कोही पनि हुँदैन
अहिलेको जे परिस्थिति छ त्यो छँदैछ, पीडादायक छ हाम्रा निम्ति। तर के छ भनेदेखि त्यो भो भनेर फेरि चाहिँ तपाईँको एकै ठाउँमा जम्ने कुरा त भएन नि, यो त बग्ने पानी जस्तै हो। तसर्थ नेकपा एमाले यी सबै सन्दर्भहरू, यी सबै परिवेशहरूलाई नजिकबाट निहालेको छ, हेरेको छ। र अब अहिलेको हकमा हामीले चाहिँ पार्टी अध्यक्षको नेतृत्वलाई निरन्तरता दिएर अगाडि बढ्ने ठाउँमा छौँ। समयक्रममा सबैलाई हामीले अझै समेट्दै, गोलबन्द गर्दै, कहीँ संशय रहेछन् भने पनि त्यसलाई चाहिँ सम्बोधन गर्दै, होइन, यी सम्बन्धहरूलाई एक ढङ्गले चाहिँ नयाँ ढङ्गले विकसित हुने खालको परिस्थिति निर्माण गर्दै अगाडि बढ्नुपर्छ। त्यसको विकल्प हामीसँग छैन। अहिले नै हामीले चाहिँ यी सबै विषयहरूमा कित्ता काट गर्नुपर्ने, अन्यथा ठान्नुपर्ने, यो नै अन्तिम हो भनेर लिनुपर्ने आवश्यकता छैन र होइन भन्छु म।
भन्नु अवस्था छैन। अब अन्तिममा म तपाईँलाई दुईटा प्रश्न सोध्छु। एउटा चाहिँ अध्यक्ष केपी शर्मा ओलीकै निरन्तरता भनेर तपाईँहरू भनिरहँदाखेरि अध्यक्ष ओली पछिको, अब एमालेमा त 3 जना उपाध्यक्षको परिकल्पना छ, ओली पछिको वरीयतामा पहिलो उपाध्यक्ष हुने सन्दर्भमा हालका उपाध्यक्ष विष्णु पौडेल र महासचिव नयाँ व्यक्ति ल्याउनुपर्छ, अर्थात् प्रदीप गेवाली वा पृथ्वी सुब्बा गुरुङ मध्ये कसैलाई महासचिव बनाउनुपर्छ, उस्तै परे छविलाल विश्वकर्मालाई महासचिव बनाउनुपर्छ भनेर एउटा लबिङ जुन भइरहेको छ नि, त्यो अवस्थामा शङ्कर पोखरेलको व्यवस्थापनको सन्दर्भमा विष्णु पौडेल र शङ्कर पोखरेल बिचको यस्तो ठुलो टसल छ जुन टसलको व्यवस्थापन गर्न केपी शर्मा ओलीको टाउको दुखाइको विषय बनेको छ। बरु ईश्वर पोखरेललाई व्यवस्थापन गर्न केपी ओलीलाई सजिलो छ, शङ्कर पोखरेल र विष्णु पौडेललाई मिलाउनलाई केपी ओलीलाई त्यति अप्ठ्यारो छ, फलामको चिउरा चपाएसर छ भनेर बाहिर विश्लेषण भइरहेछ क्या।
बाहिर जस्तो विश्लेषण भइरहेछ त्यस्तो स्थिति छैन, किनभने म आफै लुम्बिनी प्रदेशको व्यक्ति हुँ। उपाध्यक्ष पनि लुम्बिनी प्रदेशकै हुनुहुन्छ, महासचिव पनि लुम्बिनी प्रदेशकै हुनुहुन्छ, होइन, अरू पनि पदाधिकारी हुनुहुन्छ। अब यी सबै सन्दर्भहरूमा यो विषयले प्रवेश पाएपछि हामीले छलफल गर्छौँ, विमर्श गर्छौँ र यसको व्यवस्थापन गरेर जान्छौँ। यसलाई
महासचिव पोखरेल र उपाध्यक्ष पौडेल बिचको सम्बन्ध चाहिँ तपाईँले कसरी देख्नु भएको छ?
जटिल बनाएर बुझ्नु यस्तो छ, यसलाई जटिल रूपमा लिन हुँदैन, बुझ्नुपर्ने आवश्यकता ठान्दिनँ मैले। तल तलकाले कसरी बुझ्छन् त्यो अरूको कुरा होला, मैले उहाँहरूको सम्बन्धलाई सुमधुर नै देख्छु। किनभनेदेखि उपाध्यक्ष विष्णु पौडेलले यो 10औं राष्ट्रिय महाधिवेशनमा त शङ्कर पोखरेललाई महासचिव बनाउनका निम्ति प्रस्तावकै उहाँ हो, होइन, त्यो खालको स्थिति हो। समयक्रममा उहाँहरू त्यो आफ्नो आफ्नो कामको भूमिकाको ठाउँमा रहेर नै चाहिँ सम्बन्धलाई व्यवस्थित गर्दै अगाडि बढाउनु भएकै छ। अघि प्रसङ्गमा चर्चा गर्नुभयो, महासचिवको म प्रतिस्पर्धी होइन, मेरो दाबी छैन। त्यसले गर्दाखेरि अब रह्यो कुरा चाहिँ उहाँहरूको व्यवस्थापन गरेर जानका निम्ति के कठिनाइ हुन्छ र विषय प्रवेश होस् न।
त्यो त तपाईँ सुमधुर छ भन्नुभयो, दुई तिनवटा दृष्टान्त क्या छोटोमा म भन्छु।
अध्यक्षले
लुम्बिनी प्रदेशको अधिवेशनको उदाहरण हेरौँ, एउटा प्रदेश राजधानीको सन्दर्भ हेरौँ, होइन, अर्को चाहिँ सरकारमा सहभागिताको विषयलाई पनि हेरौँ, होइन, विभिन्न उदाहरणहरू छन्। गण्डकी प्रदेशकै अधिवेशनको विषय हेरौँ। यो सबै हेर्दाखेरि बाहिर सँगसँगै हुनुहुन्छ तर भित्रभित्र उहाँहरूको बिचमा टसल छ भन्ने देखिन्छ के?
मलाई त्यस्तो लाग्दैन, म त्यहीँको हुँ, त्यसो विषय मसँग पनि ठोकिन्छ नि, ठोकिन्छ।
तपाईँसँग ठोकिन्छ, पद्मा अर्यालसँग ठोकिन्छ।
त्यसैले अधिवेशनहरू त भइ नै रहेका छन्, हुन्छन्। कुन विषयमा को नजिक होला, कुन विषयमा को नजिक होला, यो फरक फरक सन्दर्भ प्रसङ्ग पार्टी जीवनमा आइ नै रहन्छन् कि
भनेको शङ्कर पोखरेल र विष्णु पौडेलका कारण केपी ओलीलाई अप्ठ्यारो पर्दैन
होइन। अप्ठ्यारो पर्नुपर्ने कुनै कारणै छैन नि। अध्यक्ष उहाँ हो, अध्यक्षले सबै नेताहरूसँग राय बुझेर सामूहिक रूपमा पनि हामीलाई राख्नु होला नि, हामीले भन्छौँ नि त्यो कुरा। उहाँले प्रस्ताव ल्याउनु होला, के गरौँ भन्नु होला, यसो गर्नु ठिक हुन्छ, यो यसो गर्नु उचित हुन्छ, उपयुक्त हुन्छ। तल कार्यकर्ताको होइन, कार्यकर्ताहरूको भावना यो छ, त्यो हामीले भनौँला नि, हामीले भन्छौँ नि, मिलाएर लिएर जान्छौँ, चिन्ताको कुरा छैन, चिन्ताको कुरै छैन यो।
भनेको तपाईँहरूले हस्तक्षेपकारी भूमिका खेल्नुहुन्छ यदि अप्ठ्यारो पर्यो भने, दुइटैलाई मिलाएर लगिन्छ। अन्तिममा चाहिँ अब तपाईँ नेकपा एमाले भित्र एउटा चाहिँ छविलाल विश्वकर्मा भनेको एउटा छुट्टै छवि बनाएको व्यक्ति, इमान्दारिताको प्रतीक, नैतिकताको प्रतीक, हरेक हिसाबले चाहिँ सन्तुलनकारी नेता, सबैलाई मिलाउन सक्ने व्यक्तित्व भनेर जसरी चर्चा हुन्छ नि, अनि कतिपयले के भन्छन् भने पटक पटक छविलाल विश्वकर्माले पाउनुपर्ने अवसरहरू गुमाउँदा पनि शान्त ढङ्गले स्वीकार गरेको व्यक्ति भनेर तपाईँको प्रशंसा गर्छन्। अब 11औं महाधिवेशनको समापनपछि मैले अहिले नेकपा एमालेका सचिव भनेर सम्बोधन गरिरहेको छु, तपाईँलाई के भनेर सम्बोधन गर्न पाइन्छ?
अब महाधिवेशनको सङ्घारमा छौँ, विभिन्न हिसाबले विमर्श भइ नै रहेको छ। अध्यक्षले हामीसँग आफ्नो चाहना, आफ्नो इच्छा पनि बुझ्नुहोला र सामूहिक रूपमा राखेर पनि भन्नुहोला, त्यो अपेक्षा मैले लिएको छु। उहाँले त्यो भन्नुभएको पनि छ। अब अध्यक्षमा उहाँको निरन्तरताको कुरा गरिसके पछाडि अब हामीले चाहिँ विधिको व्यवस्था अनुसार गर्छौँ कि विधिको व्यवस्थामा पुनर्विचार गर्छौँ, त्यो पनि बाँकी नै छ, होइन, बाँकी नै छ। यी सबै कुराहरूमा आधारित भएर छलफल भएर एउटा टुङ्गो लाग्ला। तर तपाईँले यति कुरा गरिरहँदाखेरि मैले आफ्नो परिभाषित काममा केन्द्रित भएर काम गर्ने मेरो आफ्नो स्वभाव हो, आदेश फरमानका हिसाबले होइन, त्यो कन्भिन्स गरेर सहमत बनाएर समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु मैले। अब मान्छे भनेको त आफ्ना आफ्ना कामका क्षेत्रमा आफ्ना आफ्ना विशेषता सहितको हुन्छ, कमजोरी सहितको हुन्छ, रहित हुँदैन भन्छु म चाहिँ। त्यसले गर्दाखेरि अहिले एमालेको बृहत्तर हितलाई केन्द्रमा राख्ने हो भनेदेखि हामीले सबै पक्षलाई हेर्नुपर्छ, सबै सन्दर्भहरूलाई हेक्का राख्नुपर्छ।
म सचिवको रूपमा रहेँ, लुम्बिनी प्रदेशको जिम्मेवारीमा पनि रहेँ, म सुदूरपश्चिम प्रदेशको जिम्मेवारीमा पनि रहेँ, अहिले स्थानीय विकास विभाग यो विभागीय जिम्मेवारीमा छु, संसदमा थिएँ, तपाईँहरूलाई जानकारी नै छ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो ठाउँबाट बढीभन्दा बढी योगदान गर्न कसरी सकिएला भनेर लाग्ने कुरा हो। सचिवको रूपमा रहँदै आएको सन्दर्भ छ, आफ्नो काम ठिकै ढङ्गले निर्वाह गरेँ भन्ने मलाई लाग्छ। अब यस्तो सन्दर्भमा सचिव दोहोरिरहने कुरा भएन, महासचिवमा मेरो दाबी छैन। त्यसो भए हुनाले अरू कहाँ कहाँ कसरी कहाँ कहाँ व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने मामलामा नेतृत्वले चाहिँ ध्यान दिनुहुन्छ, नेतृत्वबाट त्यो विवेक पुग्छ।
बिचको
हामी
तपाईँको आकाङ्क्षा चाहिँ 1 खुड्किलो चढ्ने हो वा 2 खुड्किलो चढ्ने हो?
आपसमा विमर्श गरेर नै त्यो ठाउँमा पुगौँला भन्ने मलाई लाग्छ। मैले ठ्याक्कै म आफूलाई केन्द्रमा राखेर अमुक अमुक पदका निम्ति
त्यो तपाईँको बानी नभएर तपाईँ पछाडि पर्नु भएको भन्ने कार्यकर्ताको पनि बुझाइ छ के।
पदका निम्ति मैले गर्दिनँ, फेरि पनि गर्दिनँ। मैले मेरो आफ्नो आशय छ नि त्यो मैले बताइ नै सकेँ। त छलफल हुन, कुराकानी हुन बाँकी नै छ।
सहमतिबाट जे निष्कर्ष निस्किन्छ त्यसमा तपाईँको सहमति हुन्छ।
तर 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 यी जिम्मेवारीहरूमा चाहिँ तपाईँको मैले पार्टीप्रति, नेतृत्वप्रति चाहिँ तपाईँको विश्वास लिएर बनाएर अगाडि बढ्ने त्यो सामर्थ्य त्यो मैले राख्छु, त्यो मेरो आफ्नो विश्वास हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा। उहाँसँग हामीले एमालेको 11औं महाधिवेशन र नेतृत्व चयन प्रक्रियाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।